नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। मनसुन सुरु भएसँगै बाढी पहिरोबाट मृत्यु हुनेको संख्या 150 नाघ्यो। रोल्पामा घर पुरिँदा दुईजनाको मृत्यु। मोगलिनमा त्रिशुली नदीमा निर्माण गरिएको पुल 5 वर्ष नहुँदै जीर्ण, ग्याबिन जाली भासिँदै गएपछि जोखिम बढ्यो। राजनीतिक स्थिरताका लागि कंग्रेस र एमाले सहकार्य गरेको उपप्रधानमन्त्री सिंहको भनाई। सरकारले आर्थिक र सामाजिक परिवर्तन गर्ने दावी।
आर्थिक परिवर्तन गर्नेदेखि लिएर सामाजिक परिवर्तन
निर्माण व्यवसायको भुक्तानी चाँडै उपलब्ध गराउने मन्त्री दाहालको भनाई। बजेट पूर्ण रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता।
धेरै ठुलो प्रतिशत 90% भन्दा बढी चाहिँ हामी कार्यान्वयन गर्न सक्छौँ भन्ने।
बुटवलमा लाग्ने हाट बजारमा पहाडका तरकारी तथा फलफुलको माग बढ्दो, राम्रो मूल्य पाउन थालेपछि कृषक र व्यापारी उत्साहित। अब खबरको सिलसिला प्रारम्भ गरौँ बाढी पहिरो सम्बन्धी प्रसङ्गबाट। वर्षात पछिको विपदका घटनामा परी जेठ 28 गते यता 150 जनाको मृत्यु भएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार बाढी पहिरो लगायतका विपदका घटनामा परी कोशी प्रदेशमा 25 जना, मधेसमा 6 जना, बागमतीमा 29 जना, गण्डकीमा 42 जना, लुम्बिनीमा 27 जना, कर्णालीमा 8 जना र सुदूरपश्चिम प्रदेशमा 10 जना गरी 150 जनाको मृत्यु भएको हो। बाढी पहिरोमा परी कोशी प्रदेशमा 2 जना, बागमतीमा 42, गण्डकीमा 2, लुम्बिनीमा 2 र कर्णालीमा 1 जना गरी 49 जना बेपत्ता छन्। त्यस्तै काठमाडौँ उपत्यकामा 10 जना, कोशी प्रदेशमा 37, मधेसमा 10, बागमतीमा 10, गण्डकीमा 34 र लुम्बिनीमा 11 तथा कर्णालीमा 51 र सुदूरपश्चिममा 14 जना गरी 177 जना घाइते भएका छन्। साथै काठमाडौँ उपत्यकामा 26 जना, कोशी प्रदेशमा 49 जना, बागमतीमा 12, गण्डकीमा 14, कर्णालीमा 2 र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी 108 जनाको उद्धार गरिएको छ। विपदका घटनाबाट देशभर 259वटा घर, 95वटा गोठ, 43वटा पुल र 2वटा विद्यालय तथा 2वटा सरकारी कार्यालयमा क्षति पुगेको छ भने 743वटा पशु चौपाया मरेका छन्। उक्त अवधिमा विपदका घटनाबाट 4219 घर परिवार विस्थापित भएको प्रहरीले जनाएको छ। रोल्पामा पहिरोले घर पुरिँदा दुईजनाको मृत्यु भएको छ। शुक्रबार राति सुनछहरी गाउँपालिका 4 कामी डाँडामा पहिरो जाँदा 24 वर्षीय देवसिंह कामीको घर पहिरोले पुरिँदा दुईजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। पहिरोले घर पुरिँदा घरमा रहेका देवसिंहकी आमा करिब 65 वर्षीय बसना सुनार र 4 वर्षीय छोरी माया सुनारको मृत्यु भएको हो। उनीहरूको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल लगिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घटनाबारे स्थानीयले प्रहरी चौकी सेउरीलाई शुक्रबार राति करिब 10 बजेतिर जानकारी गराएका थिए। देवसिंह भने कामको सिलसिलामा बाहिर गएकाले जोगिएको प्रहरीले जनाएको छ। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले नेपाली कंग्रेस र नेकपा एमालेको सहकार्य राजनीतिक स्थिरता र स्थायित्व दिनका लागि भएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री सिंहले सरकारले राजनीतिक स्थिरता र स्थायित्वको जगमा आर्थिक परिवर्तन गर्ने पनि बताए। उनले सामाजिक परिवर्तनका लागि पनि सरकार प्रतिबद्ध रहेको बताउँदै विगतमा झैँ साथ र सहयोग गर्न सबैलाई आग्रह समेत गरे।
आर्थिक परिवर्तन गर्नेदेखि लिएर सामाजिक परिवर्तन गर्नेदेखि लिएर यी सबै कुराहरूलाई चाहिँ यावत रूपमा कार्यान्वयन गरेर चाहिँ देखाउनुको लागि यो सरकार गठन भएको छ। जिम्मेदारी ठुलो छ। त्यसमा चाहिँ तपाईँहरूको जसरी यो चाहिँ तपाईँहरूले चाहिँ हामीहरूलाई चाहिँ साथ दिँदै आउनुभएको छ, आउने दिनहरूमा पनि यो जुन जिम्मेदारी हामीले चाहिँ पाएका छौँ त्यसमा सफल पार्नको लागि तपाईँहरूको राय सल्लाह सुझाव त्यसमा चाहिँ अनवरत रूपमा चाहिँ तपाईँहरूले दिनुहुनेछ भन्ने विश्वास दिँदै।
उपप्रधानमन्त्री सिंहले सबैले साथ र सहयोग गरे आर्थिक विकास र समृद्धि सम्भव रहेको पनि बताए।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले निर्माण व्यवसायीहरूको भुक्तानी चाँडो उपलब्ध गराउने बताएका छन्। शनिबार सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री दाहालले काम सकेर बिल फर्च्युट गरिसकेकालाई चाँडोभन्दा चाँडो भुक्तानी दिलाउने बताएका हुन्। उनले मन्त्रालयले भुक्तानी दिनुपर्नेहरूको विवरण सङ्कलन गरिरहेको भन्दै विवरण प्राप्त भएपछि प्रधानमन्त्री र अर्थमन्त्रीलाई रिपोर्ट गरेर भुक्तानी दिइने बताए। मन्त्री दाहालले विगतको सरकारले ल्याएको आर्थिक वर्षको बजेटलाई वर्तमान सरकारले पूर्ण रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता पनि जनाएका छन्।
म जुन मन्त्रालय सम्हालेको छु त्यही एलायन्समा थियौँ र हामीले नै पारित गरेको बजेट भएको कारणले गर्दाखेरि स्वाभाविक रूपले ठुलो परिवर्तन हुँदैन र जति आयोजनाहरू छन् त्यसलाई हामीले भर्सक 100% कार्यान्वयन गर्ने गरी लाग्छौँ। भएन भने पनि धेरै ठुलो प्रतिशत 90% भन्दा बढी चाहिँ हामी कार्यान्वयन गर्न सक्छौँ भन्ने हामीलाई विश्वास छ।
मन्त्री दाहालले भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतको आयोजनाहरू 100% कार्यान्वयन गराउन लाग्ने बताए। उनले निर्माण सम्पन्न हुन ढिलाइ भएका आयोजनाहरूको सम्बन्धमा अध्ययन गर्न समिति बनाउने र समितिको प्रतिवेदनका आधारमा समस्याहरू समाधान गर्ने प्रतिबद्धता पनि जनाएका छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले तिलगंगा नेत्र विश्वविद्यालय सम्बन्धी विधेयक चालु अधिवेशनबाटै पारित गर्न आफूले सक्दो पहल गरिरहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सभामुख घिमिरेले डाक्टर सन्दुक रुइतले आँखाको क्षेत्रमा कमाएको अन्तर्राष्ट्रिय ख्यातिलाई समेत ध्यानमा राखेर आफूले सो विश्वविद्यालय सम्बन्धी विधेयक संसदमा दर्ता गर्ने काममा सहयोग गरेको र त्यसलाई पारित गराउने प्रयत्न जारी राखेको बताएका हुन्। उनले सो विश्वविद्यालय बनेपछि नेपालमा आँखाको क्षेत्रमा अध्ययन अनुसन्धान लगायतका काम सहज ढङ्गले अघि बढाउन सकिने समेत बताएका छन्।
कानुनी रूपबाट भइरहेका असजिलालाई हटाउने र त्यसरी विश्वविद्यालय बनाइसकेपछि नेपाललाई आँखाको क्षेत्रमा अध्ययन लगायतका अनुसन्धानका कामको लागि थुप्रै खालका अवसरहरू प्राप्त हुने र कामलाई व्यवस्थित गर्न सकिने कुराहरूमा सम्भव भयो भने यही अधिवेशनमा सम्पन्न गर्न पाए हुन्थ्यो भनेर मेरो प्रयत्नहरू जारी छ।
कार्यक्रममा नेकपा एमालेका सचिव योगेश भट्टराईले कंग्रेस एमाले सबै राजनीतिक दलहरूलाई साथमा लिएर संविधान संशोधन गर्ने पक्षमा रहेको बताए।
प्रसाईज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि
उनले संविधानलाई गतिशील बनाउने गरी संशोधन गर्ने सोच अघि सारिएको भन्दै त्यसमा आयो आवश्यक सुझाव दिन विज्ञहरूलाई आग्रह समेत गरे।
डाक्टर केदारनाथ दाहालज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
इतिहासको कठिन मोडमा नेपाल राष्ट्रलाई सही दिशा दिन अग्रसर भएका पार्टीहरू पनि हुन्। चाहे त्यो शान्ति प्रक्रियामा होस्, चाहे संविधान निर्माणको बेलामा होस्, चाहे अन्य विभिन्न बेलामा होस्, लोकतन्त्रलाई सुदृढीकरण गर्ने कुरामा होस्, यस्ता केही ऐतिहासिक क्षणमा हामी एक ठाउँ आएका छौँ र मुलुकलाई सही दिशा दिने प्रयत्न हामीले गरेका छौँ।
सचिव भट्टराईले दुई ठूला दलको सरकार बने यता मुलुकमा सकारात्मक सन्देश गएको दावी गर्दै यसले मुलुकलाई सही दिशामा अघि बढाउने दावी समेत गरे। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलले सोमबार प्रदेश सभाबाट विश्वासको मत लिने भएका छन्। मुख्यमन्त्री कणेलले साउन 21 गते सोमबार विश्वासको मत लिनका लागि प्रदेश सभा सचिवालयमा पत्राचार गरेको प्रदेश सभाका सचिव जीवराज बुढाथोकीले जानकारी दिए। कणेलले दोस्रो पटक विश्वासको मत लिन लागेका हुन्। यसअघि माओवादी केन्द्रसँगको गठबन्धनमा सरकार गठन भएपछि उनले विश्वासको मत लिएका थिए। तर सङ्घमा कङ्ग्रेस र एमालेको गठबन्धन बनेपछि प्रदेशमा पनि त्यही अनुसारको गठबन्धन बनेको छ। मुख्यमन्त्री कणेलले कङ्ग्रेसको समर्थनमा प्रदेश सभाबाट दोस्रो पटक विश्वासको मत लिन लागेका हुन्। 40 सदस्य कर्णाली प्रदेश सभामा विश्वासको मतका लागि 21 मत प्राप्त गर्नुपर्छ। प्रदेश सभामा कणेलको दल नेकपा एमालेका 10 र उनलाई समर्थन गर्ने दल नेपाली कङ्ग्रेसका 14 सांसद रहेकाले उनले सहजै विश्वासको मत पाउने निश्चित रहेको छ। प्रदेश सभामा नेकपा माओवादी केन्द्रका 13, राप्रपा र नेकपा एकीकृत समाजवादीका 1-1 तथा स्वतन्त्र सांसद एकजना रहेका छन्। काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख विद्यासुन्दर शाक्यले हैसियत अनुसार काम गर्न नसक्दा महानगरको स्तर खस्किएको बताएका छन्। शनिबार नेपाल खेलकुद महासंघ काठमाडौँले आयोजना गरेको वृक्षारोपण कार्यक्रममा बोल्दै पूर्व प्रमुख शाक्यले महानगर प्रमुख बालेन्द्र शाहले भने जसरी काम नगर्दा आफ्नो पालामा भन्दा अहिले महानगरको स्तर खस्किएको बताएका हुन्। उनले अरूलाई गाली गरेर जस लिने तर काम केही पनि नगर्ने प्रवृत्ति हुनु नहुने पनि उल्लेख गरे। पूर्व प्रमुख शाक्यले आफू काठमाडौँ महानगरको प्रमुख हुँदा राम्रा कामहरू गरेको दावी पनि गरे।
हिजो हामीले बनाएका नीतिभन्दा फरकले काम भएको छैन। केही अपवादका बाहेक पनि त्यो चर्चा पाउनको लागि या कुनै पनि यो त्यहाँको स्थानीयको इच्छा विपरीत, मानव अब धरहरकै कुरा गरौँ, तपाईँले भने जस्तै धरहरा हामीले बनायौँ, दुःख गर्ने हामी, कसैले सेतो टावर भट्काउँछु भन्दा टार्गेट छ भने भट्का भइहाल्यो नि त।
पूर्व प्रमुख शाक्यले स्थानीयको इच्छा विपरीत महानगरले काम गरिरहेको दावी गरे। उनले न्यू रोडमा नगर प्रहरीको बलमा जनप्रतिनिधिलाई पेल्ने काम भएको आरोप समेत लगाए। पूर्व प्रमुख शाक्यले नगर प्रहरीको बलमा गुण्डागर्दी सह्य नहुने चेतावनी दिए। कक्षा 12 को ग्रेड वृद्धि अर्थात् मौका परीक्षा आगामी भदौ 25 र 26 गते हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले पूरक परीक्षाका लागि आवेदन फारम भर्न आह्वान गरेको हो। बोर्डले 2080 सालको कक्षा 12 को नतिजा हिजो सार्वजनिक गरेको थियो। सार्वजनिक गरिएको नतिजा अनुसार 52.91% विद्यार्थी ग्रेडेड अर्थात् उत्तीर्ण भएका छन्। दुई विषयमा एनजी अर्थात् नन ग्रेडेड आएका विद्यार्थीहरूले मौका परीक्षामा सहभागिता जनाउन पाउनेछन्। सैद्धान्तिकतर्फ न्यूनतम डी वा सोभन्दा माथिको ग्रेड आएका वा दुई विषयमा अनुपस्थित भएका विद्यार्थीले परीक्षामा सहभागिता हुन पाउने बोर्डले जनाएको छ। परीक्षा बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म सञ्चालन हुनेछ। 1,87,021 विद्यार्थीको नतिजा एनजी आएको छ। तीमध्ये दुई विषयमा एनजी ल्याउने विद्यार्थीको संख्या 1,27,707 रहेको बोर्डको भनाइ छ। पृथ्वी राजमार्ग अन्तर्गत तनहु र चितवन जोड्ने मुगलिनको त्रिशुली नदीमाथि निर्माण गरिएको पुल निर्माण सम्पन्न भएको 5 वर्ष नपुग्दै जीर्ण बनेको छ। पुलको पूर्वी भागमा बनाइएको ग्याबिन जाली भाँसिँदै गएको छ भने पुलको बीच भागमा रडहरू देखिन थालेका छन्।
दर्शकवृन्द, यतिखेर हामी बागमती प्रदेश र गण्डकी प्रदेश जोड्ने जुन यो मुगलिङ पुल छ यहाँनिर आइपुगेका छौँ र यो हामी पृष्ठमा देखिरहेका छौँ। यो पुल जीर्ण भएको धेरै भइसक्यो, बनेको झन्डै 5-7 वर्ष पनि भइसकेको छैन र पनि यो जीर्ण भइसकेको अवस्था छ। यो अहिले भर्खरै भएको होइन, झन्डै महिना दिनसम्म यसरी खाल्टो परेर यो बाटो भएर यात्रा गर्नेहरूलाई निकै जोखिम मोलेर यात्रा गरिराख्नु परेको छ। यस विषयमा हामीले डिई त्यस्तै यो पालिकाको अध्यक्ष सम्पूर्ण सबैलाई चाहिँ यस विषयमा हामीले पटक पटक खबर गरिसकेका छौँ र पनि आज बाटोको अवस्था यस्तो छ। हामीले केही बेर यो ठाउँमा बसेर भिडियो खिचिराख्दाखेरि धेरै सवारी साधनहरू यो खाल्टोमा झुक्किरहेका हामीले पाएका छौँ। यसतर्फ सम्बन्धित निकायले ध्यान दिनु जरुरी छ। के यो बन्नको लागि के ठुलै दुर्घटना हुनुपर्ने हो? यसतर्फ सम्बन्धित निकायको चाँडै ध्यान पुगोस् र कुनै मानवीय क्षति हुनुबाट बेलेमा जोगाउनेतर्फ सोचोस्। एभिन्युज खबरको लागि विनोद श्रेष्ठ, मुगलिङ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। मनसुन सुरु भएसँगै बाढी पहिरोबाट मृत्यु हुनेको संख्या 150 नाघ्यो। रोल्पामा घर पुरिँदा 2 जनाको मृत्यु। मुगलिनमा त्रिशुली नदीमा निर्माण गरिएको पुल 5 वर्ष नहुँदै जीर्ण, ग्याबिन जाली भाँसिँदै गएपछि जोखिम बढ्यो। राजनीतिक स्थिरताका लागि कंग्रेस र एमाले सहकार्य गरेको उपप्रधानमन्त्री सिंहको भनाई। सरकारले आर्थिक र सामाजिक परिवर्तन गर्ने दावी।
आर्थिक परिवर्तन गर्नेदेखि लिएर सामाजिक परिवर्तन गर्ने।
निर्माण व्यवसायको भुक्तानी चाँडै उपलब्ध गराउने मन्त्री दाहालको भनाई। बजेट पूर्ण रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता।
धेरै ठुलो प्रतिशत 90% भन्दा बढी चाहिँ हामी कार्यान्वयन गर्न सक्छौँ।
बुटवलमा लाग्ने हाट बजारमा पहाडका तरकारी तथा फलफुलको माग बढ्दो, राम्रो मूल्य पाउन थालेपछि कृषक र व्यापारी उत्साही। अब बाँकी खबर।
देशभर हैजा संक्रमितको संख्या 25 पुगेको छ। पछिल्लो 24 घण्टामा 2 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य सेवा विभाग अन्तर्गतको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। महाशाखाका अनुसार अहिलेसम्म ललितपुरको गोदावरी नगरपालिकामा 16 जना, काठमाडौँको टोखा नगरपालिकामा 8 जना र कैलालीको धनगढी उपमहानगरपालिकामा 1 जनामा हैजा संक्रमण देखिएको छ। हैजा भिब्रियो कोलेरी प्रजातिको जीवाणुबाट मानिसमा लाग्ने अति संक्रामक झाडा पखाला सम्बन्धी रोग हो। हैजा लगायत पानीजन्य रोगहरूबाट बच्न सरसफाईमा ध्यान दिन र पानी उमालेर मात्र पिउन स्वास्थ्य क्षेत्रका विज्ञहरूले सुझाव दिएका छन्। चिकित्सकहरूले निरन्तर 2 वर्षसम्म आमाले बच्चालाई दुध खुवाउँदा बच्चालाई मात्रै नभई आमालाई पनि धेरै फाइदा हुने बताएका छन्। स्तनपान सप्ताहको अवसरमा चितवनको भरतपुरमा आयोजित कार्यक्रममा चिकित्सकहरूले 2 वर्षसम्म आमाको दुध खुवाउँदा आमा बच्चा दुवैलाई दीर्घकालीन फाइदा हुने बताएका हुन्। उनीहरूले बच्चाको शारीरिक र बौद्धिक विकासका लागि आमाको दुध महत्त्वपूर्ण भएको बताउँदै पहिलो 6 महिना बच्चालाई दुध मात्रै खुवाउनै पर्ने बताए। चिकित्सकहरूले नियमित स्तनपानले महिलाहरूलाई डिम्बाशयको क्यान्सर हुनबाट बचाउने र ब्रेस्ट क्यान्सर नहुने पनि बताएका छन्।
अब हाम्रो आमाको दुध भनेको अमृत समान हो। आमाको दुधमा सबै पौष्टिक आहार जति बच्चालाई चाहिन्छ त्यो सबै हुन्छ। अब कुनै बच्चा टाइमभन्दा पहिला जन्मिन्छ होइन, कोही 27 हप्ता, 28 हप्ता, 32 हप्ता कि 40 हप्तामै जन्मिने बच्चाहरू हुन्छन् है। त्यही अनुसारको दुध आउँछ आमालाई। भनेपछि जस्तो बच्चालाई पौष्टिक चाहिन्छ त्यस्तै दुध आउने भनेको आमालाई आमाको दुध त्यस्तै आउँछ।
तसर्थ हामी तपाईँहरूले चाहिँ यसलाई व्यापकता बनाएर प्रत्येक आमाले डेलिभरीपछि 1 घन्टाभित्र दुध चुसाउने बच्चालाई कम्तीमा चाहिँ 24 घन्टामा 8 देखि 12 पटकसम्म दुध चुसाउनुपर्छ भन्छ। तपाईँको चाहिँ दुध चाहिँ एकदम पोसिलो हो, यसले गर्दा चाहिँ अनि मैले भनेका सबै आमाहरूलाई फाइदा हुन्छ, बच्चालाई त अझ धेरै फाइदा छ।
चिकित्सकहरूले तत्काल स्तनपान गराउनाले सालनाल छुट्टिन पनि सहयोग पुग्ने, दुधको मात्रा बढ्ने, स्तन गाभिने र दुधेलो हुने समस्या नहुने बताए। शिशुका लागि 24 घण्टामा 12 देखि 14 पटक स्तनपान गराउनु अति राम्रो हुने उनीहरूको भनाइ छ। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका 2 स्थित उखुबारीमा नियन्त्रणमा लिएको पाटे बाघलाई बर्दिया ल्याइएको छ। घाँस काटिरहेको अवस्थामा स्थानीय 26 वर्षीय हरिदेवी शाहको ज्यान लिएको उक्त बाघलाई बर्दिया राष्ट्रिय निकुञ्ज स्थित रम्भापुर पोस्टको खोरमा राखिएको छ। नियन्त्रणमा लिएको बाघको एउटा दाँत हल्लिएको र अन्य दाँत खिएका, नङ्ग्रा भाँचिएका, पन्जा खुट्टा कमजोर, ढाडमा घाउ भएको एउटा खुट्टाको घाउमा किरा परेको निकुञ्जका पशु चिकित्सक आयुष महर्जनले बताए। घटनास्थल क्षेत्र सीमावर्ती भारतीय जंगल नजिक रहेकाले बिरामी बाघ उतैबाट आएको हुन सक्ने अनुमान गरिएको छ। बर्दिया राष्ट्रिय निकुञ्जका खोरमा 6वटा समस्याग्रस्त पाटे बाघ राख्न सक्ने क्षमता छ। यहाँ 3वटा बाघ बिरामी छन्। बाघको आहारा, सरसफाई, खुला ठाउँ, उपचार, अनुगमनमा पनि समस्या रहेको छ। हराउँदै गएको मौलिकता, बिर्सँदै गएको कला, संस्कृति र परम्पराको जगेर्ना गर्ने उद्देश्यका साथ एभिन्युज खबरले नयाँ बिहानीको सुरुवात गर्ने भएको छ। एभिन्युज खबरबाट खास शनिबार प्रकाश सामयिका साथमा छुट्टै प्रसारण हुने भएको हो। नेपाली सर्जकको भावनाको कदर, सम्मान र समाजले बिर्सिएको स्रष्टा सम्मान एभिन्युज खबरले स्रष्टाकै पहलमा गर्न लागेको हो। साहित्य कलामा अब्बल प्रकाश सायमीले सञ्चालन गर्ने खास शनिबार बिहान 8 देखि 10 बजेसम्म 2 घण्टा प्रसारण हुनेछ। खास शनिबार नेपाल र नेपालीको पहिचानका लागि जीवन समर्पित गर्ने स्रष्टाको स्मरण र वर्तमानमा सर्जक बन्ने सपना बोकेका युवा पुस्ताका लागि प्रेरणाको स्रोत बन्ने विश्वास एभिन्युज खबरले लिएको छ। खास शनिबारका लागि एभिन्युज खबरका प्रमुख कार्यकारी अधिकृत मिलन श्रेष्ठ र स्रष्टा प्रकाश सायमी बीच आधिकारिक सम्झौता भइसकेको छ। अब हरेक शनिबार सायमी नयाँ साहित्यिक परिकार लिएर खास शनिबारमा आउनेछन्। भगवती मानव कल्याण संगठन नेपाल शाखाले काठमाडौँमा नशामुक्ति जनजागरण पदयात्रा गरेको छ। शनिबार नशामुक्त नेपाल समृद्ध नेपालको मूल नारासहित संगठनले पदयात्रा गरेको हो। पदयात्राको माध्यमबाट तीन तहका जनप्रतिनिधि एवं सरकारवाला निकायलाई ज्ञापन मार्फत देशलाई नशामुक्त घोषित गर्न खबरदारी गर्ने संगठनले जनाएको छ।
इसके लिए मैं बहुत बहुत बधाई और हार्दिक धन्यवाद देता हूं। आप लोग का एक कदम निश्चित रूप से व्यर्थ नहीं जाएगा। एक न एक दिन ऐसा लाकर हम लोग खड़ा करेंगे कि सरकार भी बाध्य होगी नेपाल को नशा मुक्त राष्ट्र घोषित करने के लिए।
कार्यक्रम अन्तर्गत नशामुक्त नेपालका लागि गरिएको हस्ताक्षर सङ्कलनमा हजारौंले हस्ताक्षर गरेर सहमति जनाएका छन्। पदयात्रा चाबहिलबाट सुरु भएर चुचेपाटी, बौद्ध, जुर्चपाटी, नयाँ बस्ती, युवा क्लब हुँदै गुहेश्वरी क्षेत्रमा सम्पन्न भएको थियो। नशाका कारण युवाहरूको जीवन ध्वस्त भएको संगठनको दावी छ। देशको समृद्धिमा हरेक किसिमका नशाजन्य पदार्थ बाधक भएको भन्दै समृद्धिका लागि सरकारले देशलाई नशामुक्त गर्न ढिलाइ गर्न नहुने सहभागीको भनाइ छ।
नशामुक्त जनजागरण पदयात्राको एउटा सन्देशको साथ कार्यक्रम गरिरहेको छ र जब नशामुक्त हुन्छौँ तब हाम्रो देश पनि समृद्ध हुन्छ, व्यक्ति पनि समृद्ध हुन्छ र घरमा पनि झैझगडा पनि हुँदैन, शान्त खालको वातावरण हुन्छ र जब समाज शान्त हुन्छ तब हामी पनि शान्त हुन सक्छौँ।
नशामुक्ति जनजागरण र्याली सम्पन्न गरेको छ र हाम्रो देश नशाग्रस्त भएको कारणले गर्दाखेरि युवा युवतीहरूलाई नशाबाट मुक्त गर्नुको लागि र असल मार्गमा ल्याउनको लागि प्रेरित गर्नुको लागि र नेपाल सरकारलाई झकझक्याउनको लागि र नेपाललाई पूर्ण रूपमा नशामुक्त गराउनको लागि हामीले अपिल गर्नुको लागि यो जनजागरण र्याली आयोजना गरेका हौँ।
भगवानी मानव कल्याण संगठन नेपालले नशामुक्त नेपाल समृद्ध नेपालको देशव्यापी अभियान अन्तर्गत आध्यात्मिक अनुष्ठान, पदयात्रा, सचेतना र खबरदारीका विविध कार्यक्रमको आयोजना गर्दै आएको छ। कुनै बेला नेपालको सबैभन्दा होचो स्थानको परिचय बनाएको झापाको कचनकवल संरक्षणको पर्खाइमा रहेको छ। कचनकवल गाउँपालिकामा रहेको कचनकवल समुद्री सतहबाट 70 मिटर उचाइमा रहेको छ। अहिले कचनकवलको संरक्षण हुन नसक्दा सौन्दर्यता मासिँदै गएको छ। यस क्षेत्रको संरक्षण हुन नसके सीमा मिचिने सम्भावना रहने स्थानीयहरू बताउँछन्। भारतको सिमाना नजिकै रहेकाले पनि यस क्षेत्रको आवश्यक संरक्षण हुन जरुरी देखिन्छ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण कचनकवल गाउँपालिकाको सिमाना पूर्वमा भारत, पश्चिममा बारदशी गाउँपालिका र भारत उत्तरमा हल्दीबारी गाउँपालिका र भद्रपुर नगरपालिका तथा दक्षिणमा भारतसँग जोडिएको छ। बनेपा नगरपालिकाले आर्थिक वर्ष 2080-81 मा सम्पादित आयोजना तथा कार्यक्रमहरूका सम्बन्धमा सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गरेको छ। नगरपालिकाले 1 अरब 44 करोडको बजेटमा चालु खर्च 86.21, पुँजीगत खर्च 89.10 र वित्तीय खर्च 100% गरी जम्मा 87.76% खर्च भएको प्रमुख कार्यकारी अधिकृत भोला प्रसाद चापागाईले जानकारी दिए। सार्वजनिक सुनवाई कार्यक्रममा सहभागीहरूले बनेपा डुबानको स्थायी समाधान खोज्नुपर्ने, खानेपानी सहज तरिकाले वितरण गर्नुपर्ने, जनताका सामान्य कामलाई नपन्छाई सेवा प्रदान गर्न आग्रह गरिएको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा, एभिन्युज एट सुखद खबर। रूपन्देहीको बुटवलमा लाग्ने हाट बजारमा पहाडका तरकारी, फलफुल तथा खाद्यान्नप्रति उपभोक्ताको आकर्षण बढ्दै गएको छ। बुटवल उपमहानगरपालिकाको गेट अगाडिको चौपारी वरिपरि लाग्ने हाट बजारमा पहाडमा उत्पादन हुने तरकारी, फलफुल र खाद्यान्नको माग बढ्दै गएपछि किसान र व्यवसायीले राम्रो भाउ पाउन थालेका छन्।
बुटवल उपमहानगरपालिका 5 मा रहेको बुटवल हाट बजारको उत्तरतिर रहेको चौपारी बजारमा पाइने पहाडका उत्पादन खरिद गर्न उपभोक्ताहरूको भिड नै लाग्ने गरेको छ। पछिल्लो समय आफ्नो स्वास्थ्यप्रति सजग उपभोक्ताहरू पहाडमा उत्पादन हुने सामग्रीहरू स्वास्थ्यकर र राम्रो हुने भन्दै उल्लेख्य संख्यामा फलफूल, तरकारी र खाद्य सामग्री किन्नको लागि हाट बजार पुग्न थालेका हुन्। शनिबार र बुधबार लाग्ने हाट बजारमा पहाडमा उत्पादन हुने वस्तुहरूको बिक्री राम्रो हुन थालेपछि व्यापारीहरू उत्साहित भएका छन्।
यो आज काँक्रोको चाहिँ मूल्य कति छ रुपियाँ किलो?
यो काँक्राको त 140 रुपियाँ बेचिएछ किलोको फुटकर।
किलोको।
हजुर,
ए, अनि यो तामा नि
तामा 120 रुपियाँ केजी बेचिएछ फुटकर।
कस्तो छ त बजारमा, कस्तो छ?
बजार यस्तै छ हेर्नु, खासै चलेको छैन, राम्रो यस्तै छ।
यो डुम्रे माथि कोरक्नी गाउँको
गोरखनीको। ए, यो घिरमला कसरी हो?
हिरमलाई यो मैले लगाएको, यो दोभानको यो
दोभानको कसरी हो यो किलोको कसरी?
80 रुपियाँ किलो।
80 रुपियाँ। अनि खुर्सानी कसरी छ अहिले?
खुर्सानी त हामीले पाउ लए 120मा, 50 लए दुनामा।
चौपारीमा पहाडमा उत्पादन हुने काँक्रा, बोडी, सिमी, तामा, न्युरो, अदुवा, टमाटर लगायत गेडागुडीहरूको राम्रो कारोबार हुने गरेको छ। चौपारीमा लाग्ने हाट बजारमा पाल्पा सहितका जिल्लाबाट समेत कृषकहरू तरकारी र फलफूल बिक्री गर्न आउने गर्दछन्।
40-50 वर्ष भयो। ए, धेरै है। दोभानबाट पाल्पाबाट सधैँ आउनुहुन्छ यहाँ बजारमा, शनिबार शनिबार बुधबार। आज यो टमाटरको भाउ कसरी छ नि? 100 रुपियाँ किलो।
हाट बजार पुग्ने उपभोक्ताहरू पनि पहाडमा उत्पादन हुने फलफूल, तरकारी र खाद्य सामग्री स्वस्थकर हुने भएकाले केही महँगो भए पनि किन्ने गरेको बताउँछन्।
महँगो छ, धेरै नै महँगो छ। अब राम्रो खानालाई राम्रो दिनै पर्यो।
महँगो छ है, पहिलाभन्दा महँगो छ।
भनौँ म सामान अनुसार त।
हाट बजारमा पहाडमा उत्पादन हुने फडेर, टिमुर, लसुन, काँचो केरा, अकबरे खुर्सानी, साग, फर्सीको मुन्टा लगायतको माग बढेको छ। माग बढ्दै गएपछि बुटवल आसपासका पहाडी क्षेत्रका साथै नजिकैका जिल्लाका किसानहरूले राम्रो आम्दानी पाउन थालेका छन्। दामोदर खनाल, बुटवल।
अबको पालो हेभी न्युज एट बिजनेस। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले मझौला उद्योगको प्रवर्धन र विकासमा सरकार हर तरहले लागेको बताएका छन्। नेपाल घरेलु तथा साना उद्योग महासंघका पदाधिकारीहरूसँग भएको सिंहदरबारमा भएको छलफलमा मन्त्री भण्डारीले निर्यातजन्य वस्तु साना मझौला उद्योगमा रहेको भन्दै उद्योगको प्रवर्धनमा सरकार लागि परेको बताए। उनले उद्योग मन्त्रालय र नेपाल घरेलु तथा साना उद्योग महासंघको सम्बन्ध परस्पर रूपमा अगाडि बढ्न सके मात्रै मुलुकको उद्योग क्षेत्र माथि उठ्ने पनि बताए। मन्त्री भण्डारीले उद्योगी व्यवसायीलाई प्रोत्साहित र उद्योग व्यवसायको विकासका लागि सरकार प्रतिबद्ध रहेको पनि उल्लेख गरे। सो अवसरमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव कृष्णबहादुर रावतले साना उद्योगीहरूकै लागि स्टार्टअप कार्यक्रम ल्याइएको भन्दै आगामी दिनमा यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिने प्रतिबद्धता पनि जनाए। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई जारी गरिएको एकीकृत निर्देशन 2080मा संशोधन गर्दै निर्माण कम्पनीलाई प्रवाह हुने कर्जामा पनि क्रेडिट रेटिङ गर्नुपर्ने व्यवस्था कार्यान्वयनमा ल्याएको छ। लघुवित्त वित्तीय संस्था बाहेकका ब्याङ्क तथा वित्तीय संस्थाहरूले ऋणीलाई कर्जा प्रवाह तथा नवीकरण गर्दा ऋणी संस्थाको क्रेडिट रेटिङ एजेन्सीबाट गरिएको आधारमा कर्जा मूल्याङ्कन गर्नुपर्ने हुन्छ। हाल 50 करोडभन्दा वा सोभन्दा बढीको कर्जा उपयोग गर्ने ऋणीको क्रेडिट रेटिङ गर्नुपर्ने व्यवस्था छ। राष्ट्र ब्याङ्कको नयाँ व्यवस्था अनुसार निर्माण व्यवसायको हकमा 50 करोड वा सोभन्दा बढीको कोषमा आधारित कर्जा, 1 अर्ब वा सोभन्दा बढीको गैर कोषमा आधारित कर्जा उपयोग गर्ने ऋणीको पनि क्रेडिट रेटिङ अनिवार्य गरिएको छ। एकीकृत निर्देशनमा संशोधन गर्दै राष्ट्र ब्याङ्कले ऊर्जा बन्डलाई क्षेत्रगत कर्जाका रूपमा गणना गर्न पाउने व्यवस्था पनि कार्यान्वयनमा ल्याएको छ। त्यसैगरी कृषिका लागि सहयोगी उद्योग, कृषि औजार उत्पादन, सूचना प्रविधि, पर्यटन लगायतका क्षेत्रमा सहुलियतपूर्ण कर्जा दिन सकिने व्यवस्था राष्ट्र ब्याङ्कले ल्याएको छ। मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले उद्योग तथा वाणिज्य क्षेत्रको विकासमा प्रदेश सरकारले सकारात्मक सहयोग गर्ने बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघ मधेस प्रदेशका प्रतिनिधि मण्डलसँगको भेटमा मुख्यमन्त्री सिंहले प्रदेशमा रहेका औद्योगिक वाणिज्य क्षेत्रको विकास गर्दै व्यवसायको मनोबल उच्च बनाउन प्रदेश सरकार सधैँ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। उनले बारा पर्सा औद्योगिक करिडोर घोषणा गर्न संघ सरकारसँग छलफल गरिने बताएका हुन्। औद्योगिक करिडोर घोषणा गर्न प्रदेश सरकारले योजनाबद्ध रूपमा काम गरिरहेको बताउँदै मुख्यमन्त्री सिंहले आवश्यकताका आधारमा सङ्घ सरकार सम्मेलन गर्ने उल्लेख गरे। मुख्यमन्त्री सिंहले उद्योगको आवश्यकता र अपेक्षा अनुसार दक्ष कामदार उत्पादन गर्न प्रदेश सरकारले सेपमूलक तालिम दिने योजना बनाइरहेको पनि जानकारी दिए। उद्योगलाई आवश्यक पर्ने कच्चा पदार्थ नियमित र सहज रूपमा आपूर्तिको व्यवस्था गर्ने विषयमा प्रदेश सरकार गम्भीर रहेको बताएका हुन्। अबको पालो कृषि खबर। पर्वतको जलजला गाउँपालिका 7 धाइरिङ चोकका युवा किसान दीपक शर्माले व्यावसायिक तरकारी खेती गरेर राम्रो आम्दानी गर्न सफल भएका छन्। परम्परागत कृषि पेसालाई व्यावसायिक रूपमा अगाडि बढाएपछि राम्रो आम्दानी गर्दै आएका शर्मा गाउँपालिकाकै नमुना किसान बन्न सफल भएका छन्।
दीपक र उनकी श्रीमती सीता शर्मा बिहानैदेखि तरकारी खेतीको काममा व्यस्त हुने गर्दछन्। तरकारी खेतीलाई नै व्यावसायिक रूपमा अगाडि बढाइरहेका दीपक कृषि पेसामा परिश्रम गरे राम्रो आम्दानी लिन सकिने बताउँछन्।
मायाको निशानी, मायाको निशानी, बुढो किसान बुढी नि किसानी, यो मुटुमा आगो जलाए। विदेश जान मन छैन मलाई, यही माटोमा बोडी फलाए।
लामा बगरमा 7 रोपनी खेत वार्षिक 1,20,000 रुपैयाँ बुझाउने गरी भाडामा लिएर तरकारी खेती गरिरहेका शर्मा दम्पतिले काँक्रो, सिमी, बोडी, भेन्डी, लौका, करेला, घिरौला र खुर्सानी लगायतका बेमौसमी तरकारी फलाउँदै आएका छन्। भाडाको र आफ्नो गरी शर्मा दम्पतिले अहिले 10 रोपनी क्षेत्रफलमा ताजा तरकारी लगाउने गरेका छन्, जसबाट उनीहरूलाई वार्षिक 12 देखि 15 लाख रुपैयाँ आम्दानी हुने गरेको छ।
भिन्डी चिप्ले भिन्डी।
12 रोपनी जग्गामा चाहिँ तरकारी गरेको छु। अघि उता सिमी बोडी हामीले उता गरिहाल्यौँ। अब यहाँ चाहिँ हाम्रो करेला लौका यसमा लगाएका छौँ भनेपछि तपाईँको वर्षमा तपाईँको यताउता बाबुलाई पढाउनु पऱ्यो, घर खर्च सर्च यताउता धान्दाखेरि त्यही 5-7 लाख रुपियाँ बचाउन सकिन्छ। विदेश जान त मन छैन, यहीँ केही गरौँ भन्ने उद्देश्यले गरिरहेको छौँ। हाम्रो आमाको पालादेखि नै यो तरकारी खेती हो। अहिले चाहिँ आमा अलिकति बाथरोगको समस्यामा हुनुहुन्छ अनि अहिले यो पेसा हामीले अँगाली राख्यौँ।
बेमौसममा उत्पादन गरिएका तरकारी लिन बेनी र कुस्माका व्यवसायीहरू दीपकको घरमै पुग्ने गर्दछन्। आफ्नै माटोमा परिवारसँगै पसिना बगाउन पाउँदा दीपकका परिवार पनि खुसी छन्।
दुःख गरौँ, मिलेर गरौँ, दुईजनाको मन एउटै भएर गरौँ भन्नुहुन्छ। विदेश जाने चाहिँ उहाँले पनि मन गर्नुहुन्न, तर मलाई पनि पठाउने मन छैन। अब गऱ्यो भने यहीँ पनि हुन्छ।
मन छैन।
आफूले जीवन गुजारा चलाउँदै आएको कृषि पेसालाई छोरा बुहारीले निरन्तरता दिँदै अझै उन्नत तवरले गरेको देख्दा दीपककी आमा भद्रकली शर्मा पनि खुसी छिन्।
दुःख गरेका छन् छोराबुहारीले, हामी बसेका छौँ, खाएका छौँ, आनन्द छ। हाम्रो घरमा झैझगडा पनि छैन, केही पनि छैन, एकदम खुसी छौँ हामी।
बुबा आमाले गरेको निर्वाहमुखी कृषि पेसालाई विगत 10 वर्षदेखि व्यावसायिक ताजा तरकारी खेतीमा परिवर्तन गरेका दीपक र सीताको जोडी अहिले गाउँपालिकाकै नमुना कृषक बनेका छन्। तरकारी बिक्रीको रकमबाट परिवारको जीविका चलाउनका साथै छोराछोरीको पढाइ खर्च, औषधि उपचार र छरछिमेकलाई समस्या पर्दा सरसापर दिन सक्ने र केही रकम बचत समेत गर्न उनीहरू सफल भइरहेका छन्। बेला बखतमा सरकारी कृषि ज्ञान केन्द्र र गाउँपालिकाबाट पाउने तालिम र अनुदानले शर्मा दम्पतिलाई थप हौसला थपिदिएको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। मनसुन सुरु भएसँगै बाढी पहिरोबाट मृत्यु हुनेको संख्या 150 नाघ्यो। रोल्पामा घर पुरिँदा 2 जनाको मृत्यु। मुगलिनमा त्रिशुली नदीमा निर्माण गरिएको पुल 5 वर्ष नहुँदै जीर्ण, ग्याबिन जाली भासिँदै गएपछि जोखिम बढ्यो। राजनीतिक स्थिरताका लागि कंग्रेस र एमाले सहकार्य गरेको उपप्रधानमन्त्री सिंहको भनाई। सरकारले आर्थिक र सामाजिक परिवर्तन गर्ने दावी।
आर्थिक परिवर्तन गर्नेदेखि लिएर सामाजिक परिवर्तन गर्ने।
निर्माण व्यवसायको भुक्तानी चाँडै उपलब्ध गराउने मन्त्री दाहालको भनाई। बजेट पूर्ण रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता।
धेरै ठुलो प्रतिशत 90% भन्दा बढी चाहिँ हामी कार्यान्वयन गर्न सक्छौँ।
बुटवलमा लाग्ने हाट बजारमा पहाडका तरकारी तथा फलफूलको माग बढ्दो। राम्रो मूल्य पाउन थालेपछि कृषक र व्यापारी उत्साहित। अबको पालो खास खास खबर। ताप्लेजुङ सरोकार केन्द्र काठमाडौँले तिलगङ्गा आँखा प्रतिष्ठानका संस्थापक तथा कार्यकारी निर्देशक डाक्टर सन्दोक रोहित आँखा अभिनन्दन गरेको छ। उपचारका क्षेत्रमा पुर्याएको विशिष्ट योगदानको कदर गर्दै सभामुख देवराज घिमिरेले एक समारोहबीच डाक्टर रोहितलाई अभिनन्दन गरेका हुन्। ताप्लेजुङ ओलाङचुङ्गोलामा जन्मिएर विश्वस्तरीय आँखा अस्पतालको विकास र बिरामीको उपचार गरी नेपाललाई आँखा उपचार सम्बन्धी संसारकै शैक्षिक हबका रूपमा विकास गर्न रोहित सफल भएका छन्। गोर्खाको धार्जे गाउँपालिका 5 रेसेमा पहिरोमा बेपत्ता भएका थप एकजनाको शव 7 दिनपछि फेला परेको छ। हारुघाट गाउँपालिका 8 लामा गाउँका 24 वर्षीय रमेश परियारको शव शनिबार बिहान घटनास्थलदेखि करिब 2 किलोमिटर तल रेसे खोलामा फेला परेको प्रहरीले जनाएको छ। घटनाको अघिल्लो दिन स्थानीय जेतबहादुर गुरुङको कृषि फार्ममा बास बसेका ट्र्याक्टर चालक परियार पहिरोमा परेर बेपत्ता भएका थिए। दाङको तुलसीपुरमा खोलाले अटोरिक्सा बगाउँदा बेपत्ता भएका दुईजना मध्ये एक महिलाको शव फेला परेको छ। तुलसीपुर 4 खान्द्रे निवासी 55 वर्षीय सीता आले तुलसीपुर 15 ग्वार खोलामा मृत भेटिएकी हुन्। तुलसीपुर बजारबाट खान्द्रेतर्फ जाँदै गरेको रा 1 ह 4055 नम्बरको अटो रिक्सालाई बेचनी खोलाले बगाएको थियो। मकवानपुरको सिस्नेरीमा सुमो पल्टिँदा 10 जना घाइते भएका छन्। हेटौँडा काठमाडौँ जोड्ने छोटो दूरीको कुलेखानी सिस्नेरी काठमाडौँ सडक खण्ड अन्तर्गत इन्द्र सरोवर गाउँपालिका 3 सिस्नेरीमा अनियन्त्रित भई सुमो पल्टिएको हो। काठमाडौँबाट वीरगञ्ज जाँदै गरेको मधेस प्रदेश 03 001 ज 0362 नम्बरको सुमो आफै अनियन्त्रित भई सडकको नाला साइडमा पल्टिएको प्रहरीको भनाइ छ। मकवानपुरको महादेव घाटारमा माथिबाट खसेको पहिरोले सडक धसिएपछि कान्तिलोक पथ अवरुद्ध भएको छ। इलाका प्रहरी कार्यालय ठिगनका प्रहरी निरीक्षक खगेन्द्र कुमार दाहालले पहिरोले बाटो अवरुद्ध भएको बताएका छन्। सडकले करिब 70 मिटर जति ट्र्याक नै बगाएकाले सडक सञ्चालनमा ल्याउन केही समय लाग्ने प्रहरीले जनाएको छ। प्रधानमन्त्री केपी ओलीले नेपाल क्रिकेट संघ क्यानसँग छलफल गरेका छन्। क्यानका अध्यक्ष चतुरबहादुर चन्द र सचिव पारस खड्का लगायतसँग क्रिकेटका कुरा भएको प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका हुन्। आफ्नो नेतृत्वमा सरकार बनेसँगै ओलीले पहिलो निर्णय नै 300 दिनभित्र त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानलाई सुविधा सम्पन्न रङ्गशाला बनाउने घोषणा गरेका थिए। सन् 2024 को मिस नेपाल वर्ल्डको उपाधि आसमा कुमारी केसीले हात पारेकी छिन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रमका बीच उनलाई विजेता घोषित गरिएको हो। मिस नेपाल अर्थ सुमना केसी बनिन् भने करुणा रावतले मिस नेपाल इन्टरनेसनलको उपाधि हात पारिन्। पोखरा महानगरपालिकाभित्र सञ्चालित सार्वजनिक यातायातको प्रदूषण जाँच सुरु गरिएको छ। यातायात व्यवस्था कार्यालयले आज पोखरा यातायात प्रणाली अन्तर्गत सञ्चालित बसहरूको प्रदूषण परीक्षण गरेको हो। मापदण्डभन्दा बाहिर रहेका सवारी साधन सञ्चालनमा रोक लगाउन सवारी साधनहरूको प्रदूषण जाँच सुरु गरिएको यातायात व्यवस्था कार्यालयले जनाएको छ। नेपाल डेरी एसोसिएसनले सुरु गरेको मोही अभियानमा कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले पनि साथ दिएका छन्। दरबार मार्गको ओरिएन्टल क्याफेमा सुरु भएको रैथाने एग्रो प्रोडक्ट्स मेलामा प्रत्येक शनिबार बिहान 7 देखि बिहान 10 बजेसम्म प्रत्यक्ष ठेकीमा मोही तुल्याई खुवाउने गरिन्छ। सो अभियानमा मन्त्री अधिकारी उपस्थित भई मोही पार्ने काममा सहभागी भएका छन्। रुसको निज्नी चागिल सहरमा रहेको एक आवासीय भवन भत्किँदा 4 जनाको मृत्यु भएको छ। निज्नी चागिलमा रहेको 5 तले ग्यासबाट चल्ने भवनको दुईवटा प्रवेशद्वारमा ग्यास एयर मिश्रण विस्फोटका कारण भवन भत्किएको हो। भग्नावशेषबाट 7 बालबालिका सहित 15 जनाको उद्धार गरिएको छ।
अबको पालो हेभी न्युज एट मौसम। पछिल्लो 24 घण्टामा कोशी र मधेस प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भयो। आज राति बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 22 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। हेभी न्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.heavynews.tv login गर्न सक्नुहुनेछ। साथै हेभी न्युजका अन्य खबरहरू हेभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला हेभी न्युज खबर। नमस्कार।